ल, यो हाम्रो एयरपोर्ट नजिकै रहेको हाइकिङ पोइन्ट हो यो। यसलाई भन्छ donkey path.
Donkey pass, donkey pass,
donkey path, यो डङ्की पाथ हो यो।
डङ्की भनेको त यो डङ्की
गधा हिँड्ने बाटो, गधाको बाटो हो यो।
इङ्ग्लिसमा के भन्छ? डङ्की नै भन्छ, डङ्की भन्छ।
डङ्की भन्छ गधालाई। अब यो चाहिँ टुकुचाको खोला,
ए अँ ल
टुकुचाको खोला। यो हाम्रो सरप्राइज हाइकिङ।
खतरा छ हिँड्ने बाटो पनि।
अलि याद गरेर हिँड्नु होला, चिप्लो चिप्लो छ, पानी परेको छ नि,
हो बाटो।
अलिक चिप्लो हुँदो रहेछ है। अहिले के मजा के हुन्छ भने त्यहीँ तपाईँको रोड छ होइन, ल कति अन्तर हुन्छ त्यही रोड र यहाँकोमा।
अँ है, यो त बनाइदिएको यो मान्छेले चाहिँ इन्टरटेनमेन्ट गर्नु होइन।
बनाएको नि, पुरो नेचर प्रिजर्भ गरेको नेचर।
अँ अझ अलिअलि उकालो उकालो नि हुनु पर्ने।
अहिले छ दुई चार ठाउँहरू। मैले एकचोटि क्यामेरा लिएर आएको थिएँ यहाँ, अनि चट्ट साइडबाट अब अलि आर्टिस्टिक वेमा खिचाएको थिएँ कि, अरे कहाँ हो यो भनेर भन्थ्यो।
अँ अँ
नरेन्द्रसित सोधेँ नि मैले त।
ए
यो मेरो जुत्ता चाहिँ यो हिलोमा काम नलाग्ने रहेछ, बुझ्नुभयो। तल कुनै ग्रिपै रहन्छ।
चिप्लो भयो
तपाईँको जुत्तामा छ ग्रिप?
त्यस्तो छैन खासै पनि, यस्तो हिलो लड्ने भएन नि त।
पानी परेर भने हिलो त डेफिनेटली भइहाल्थ्यो।
पानी पर्दा पर्छ खोइ पहिला एउटा यहाँ चाहिँ सेल्फी खिचेर हालिदिनु पऱ्यो नि त,
त्यो नसोच्नु भनेको नायक फोटो पख्नु अलि अलि ठाउँमा
यहीँ नि राम्रो हुन्छ।
होइन, यो नदेखिने ठाउँमा पख्नु न।
ए
आउन अगाडि हिँड्नु,
उता त्यसरी आएर
पछाडि केही आएको छैन नि त।
छैन भित्र जङ्गल झाडी।
डङ्की पाथ आधा बाटोमा पुगेर खाजा खानुपर्छ है। तपाईँलाई यहाँसम्म आउँदा मन पराए जस्तो छैन यसो विचार गर्दाखेरि। ओहो चिप्लो रहेछ है, जे गर्नु तर नलड्नुहोस् है प्लिज।
है
साइकल लिएर हिँड्ने ठाउँ हो नि यो त, माउन्टेन बाइक के
ए जे गर्ने नलड्ने, नलडेसम्म त मजै भन्नुहुन्छ।
होइन, नलड्नुहोस्।
चोट लाउने होइन के रहेछ, गाडी आफ्नो छैन तपाईँको छ, घर चाहिँ पुऱ्याइनुहुन्छ। ल कपडा सपडा फेरि भइगयो।
होइन हुँदैन, त्यो गर्नु हुँदैन। मैले ल्याएर लडा भन्ने हुन्छ नि। अब यस्तो प्रिपेयर भएर आएको, पानी पर्दैन।
ए
कल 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 पानी आएको छ यहाँ।
हामी यहाँ प्रकाश पासमा चाहिँ ट्रेकिङ गर्दैछौँ है।
अरू मान्छेहरू घरमा सुतेर बस्यो होला पानी पऱ्यो भनेर है।
अँ त्यही त।
हामी भनेको एक्टिभ मान्छेहरू हौँ,
ए पुरा
पानी पऱ्यो भने रेडी छौँ हामी।
ए पानी पऱ्यो नि पुरै बाटो यस्तो चिप्लो चिप्लो छ, तर हामी चाहिँ यो चिप्लो बाटो पार गर्दै
पार गर्दै हामी अगाडि बढिरहेको छौँ।
अगाडि बढिरहेको छौँ। प्रकाशजी पुरा ए
यसको बारेमा भन्नु, यो लामो लामो डन्डीको बारेमा।
यहाँ के छ यो डन्डीको के हो आफै ल भन्नु प्रकाशजी तपाईँले आफै।
यो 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 चाहिँ यो Insta360 X4 भन्ने क्यामेरा हो। यसले 360 डिग्री चारैतिर फोटो खिच्छ र यो 8K resolution 30p FSKमा गर्छ, त्यसले खिच्छ है।
यसो
भनेपछि यो निकै ठुलो, निकै क्वालिटीको भिडियो आउँछ यसको।
ल, अब यो भिडियो पनि प्रतीक्षा गर्दै गर्नु होला, यसबाट नि भिडियोहरू आउँछ। ल अहिले यति नै। हाइकिङ गरेर भयो नि त, जुत्ता पनि गाडी
यस्तो राख्दै भए हुन्थ्यो कि।
है।
ल
ए राम्रो छ।
यहाँबाट खिचेर राख्नु, उनीहरू थाहा नै पाउँदैन कहाँ हो कहाँ हो। अन्त उ त्यो अगाडि गएर अलि अगाडि जानु। ल
भिडियो बनाउनु पऱ्यो नि त, टिकटकलाई चाहियो होइन,
ल हिँड्ने हिँड्ने हेर्नुहोस्। ल डङ्की पासमा हामी डङ्कीमाथि चढ्ने मान्छेहरू हिँड्दैछौँ। यो कहाँ पत्ता लगाउनु छ आफै दर्शकवृन्द।
पत्ता लगाउनुलाई चाहिँ
यो कस्तो खाले फुल हो नि, यो घाँस होइन नि, यो फुल हो नि।
यो फुल त है यो।
यो ठिक लाग्यो नि त हो। यो हेर्नु त कति मजा छ।
राम्रो छ, यहाँनिर राम्रो छ। यस्तो पनि खिच्नु
यहाँबाट खिचेर तलबाट यस्तो हिँड्ने हुन्छ कि
त्यही त।
खिचिरहेको छ।
यो त पहिल्यै थिएन त तपाईँको, नयाँ हो।
थिएन अस्ति त्यहाँ गएपछि इन्सपायर भएर किन्छु नरेन्द्रजीले डाउन पार्नुभयो नि आफ्नो लगालगी गरेर त्यसमा सेल्फी।
ए ए
अब हाम्रो यता यता फर्काएर उता फर्काएर भन्नु पर्दैन, हाम्रो माथिबाट खिचिरहेको छ, पछाडिबाट खिच्छ, अगाडिबाट खिच्छ, दायाँ खिच्छ, बायाँ खिच्छ।
है, यसो ठडाइदियो भयो।
यति अहिले तपाईँलाई म देखाउँछु नि, हेर्नु न। बेला बेला यस्तो गरेन हाम्रो तलबाट यस्तो
अनि यतापट्टि कसरी खिच्छ त?
360 भने त्यो खिच्छ कि अलिकति स्टिच गर्छ नि खिच्छ।
ए भनेपछि दुईतिर त क्यामेरा भइहाल्यो होइन। कति पर्छ यसले?
यसलाई आधा आधा हजार।
आधा हजार। तपाईँ आइफोन किन्ने पैसा राख्नु पर्यो।
अनि त्यसपछि यो यसको सबैभन्दा राम्रो पार्ट के हो भने हामीले यसबाट खिच्यो सिधै हुन्छ नि उसमा त होइन, तर यसमा चाहिँ गएर उसमा एडिटिङमा गएर त्यहाँबाट रेकर्ड गर्नु मिल्छ फेरि कुन चाहिँ साइडबाट खिच्ने हो।
ए हजुर।
अब जस्तै म कहिले यताको सिन खिच्ने अनि अगाडिको पछाडिको माथिको सब हुन्छ। बेला बेलामा यी दुईजना यसरी हिँडिन्छ, पछाडिबाट पनि यसरी हिँडिन्छ, टक्क हेरेर अगाडिबाट यसरी खिचिन्छ, यताबाट हिँडेको देखाउँछ फेरि
एडिटिङ त गर्नु पऱ्यो नि त फेरि होइन, एडिटिङ गरेर मिलाउनु पऱ्यो।
गर्नु पऱ्यो। यताको सही छ। अब यो माथिबाट खिच्छ, कस्तो राम्रो बनाएको है यो, कुनै कम्प्रोमाइज गरेको छैन।
त्यही त, त्यही एक ठाउँ मात्र नबनाएछ
यहाँनिर यसमा साइकल जस्तो त्यो टिम मात्रै खिच्यो नि पनि म एकछिन पक्रिनु फेरि एउटा यसलाई फोटो पनि पछि खिच्नु मिल्छ क्या।
है। ए
ठ्याक्कै यो बाटो एकछिन त यसरी बाटो हिँडेको हो, यहाँबाट अगाडिको खिच्नु त कहाँको हो जस्तो हुन्छ। ठ्याक्कै फोटो चाहिँ फोटो नहल्लाइकन खिच्नु, फोटो भिडियो गरे नि हुन्छ। तपाईँ त टिकटक बनाउनुहुन्छ नि, अहिले म बनाइदिन्छु, तपाईँ ल्याउनु त। ल ल तपाईँ
यो समाउँछु, म समाउँछु, ल्याउनु अप्ठ्यारो भयो।
ठ्याक्कै सिधा गरेर ठाडो पारेर राख्नु।
ए ए त्यस्तो स्टाइलले भन्नुभयो।
वेट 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 वेट, फेरि यता जान्छु। कता हिँड्ने हुनुहुन्छ तपाईँ?
म यो डङ्की पास भन्ने ठाउँमा चाहिँ आज ट्रेकिङ गर्न आएको प्रकाशजी र म। अब चाहिँ यहाँ यो ट्रेकिङ हामीले गइरहेछौँ।
यो चाहिँ साइकल चलाउनु ठाउँ,
अब हो
साइकल
ए डाँडो नि रहेछ यो।
यहाँ चाहिँ हाल्न बाँकी रहेछ है, यहाँ चाहिँ हाल्न बाँकी रहेछ।
ए हाल्दै रहेछ, ए बनाउँदै रहेछ।
अस्ति म आउँदाखेरि थियो, अलिक पुरानो थियो।
त्यो फेन्सिङ के अरे, त्यो डेकिङ चाहिँ बिचबाट हालेर रहेछ होइन?
होइन, यतातिर सबै थियो, परसम्म थियो क्या यो यहाँ।
यतातिर छोडेर होइन?
यो पुरानो भएर भत्काएको होला, अब हाल्छ।
ए त्यो नयाँ होला। एक्लै हिँड्न त अलि उनी रहेछ।
खै म हिँडेको एक्लै, अनि साइकलहरू लिएर आइरहेको हुन्छ। उतापट्टि अर्को साइड पनि छ।
बसौँ अब।
होइन, ठाउँ छ पस्न अर्को।
ठाउँ बस्ने ठाउँ छ।
अलि अलि रमाइलो ठाउँमा म बस्नु पनि बस्नु म लेट आउँछु। कति बज्यो टाइम?
खै
12:30?
1:30, 1:30, 1:30 भयो।
1:30 भनेपछि तपाईँकोमा चाहिँ त्यही सीमा मल्होत्रा हरेकचोटि त्यही मात्र हुन्छ, अरूले किन टिकट नपायो होला है?
खोइ त्यसैले पाइरहेछ।
न खास सिग्निफिकेन्ट केही गरेको छैन त्यसले।
केही केही त्यो कहिले के कतै यहाँको खोइ यो वडाको अनि सांसदहरूले के काम गरे हुन्छ के हुन्छ के थाहै हुँदैन। केही अब हामीलाई
अनि नेपालमा भए पो एउटा अब एमपी हुन साथ मान्छेहरू टन्न फलो गरेर दुनियाँ गर्छ, यहाँ गर्दैन।
फलो गरेर यहाँ के मतलबै छैन, के काम गरे कि होइन कि तिनीहरूको बजेट सजेट हुन्छ हुँदैन, आफ्नो क्षेत्रमा के विकास गरे हुन्छ।
होइन गर्छ, जस्तै ठाउँ ठाउँमा यहाँनिर बाटोहरू उस हुनेको, तर त्यो त उस हुने, त्यो त काउन्सिलले हुने होइन।
खै एमपीको के हुन्छ यहाँ थाहा छैन।
यहाँ त झन् सुरु गर्दैछ।
नेपालमा बजेट हुन्छ नि त एमपीको एउटा 5 करोड एभ्री इयर।
होइन, यहाँ पनि डेफिनेटली हुन्छ।
यहाँ चाहिँ के हो थाहा छैन।
यहाँबाट बनाउँदो रहेछ सुरु, यहाँसम्म आइपुगेको रहेछ।
शुभेच्छा
हिलो बाटो नै, सरी भए that, हिलो बाटो हुन्छ भने थाहा थिएन मलाई। हिलो बाटोको चाहिँ नखिचौँ होला अगाडि चाहिँ।
अनि अस्ति कति बजे कति समय बस्नुभयो, कतिखेर फर्किनु भयो?
ल एउटा फैसला गरेँ, अब यताबाट गयो भने अर्को ठाउँ पुग्छ, उता नजाउँ, उता टाढो हुन्छ होइन। हामी अब यताबाट जाउँ, आजलाई कट गर्ने। यसलाई चाहिँ अलिकति अब ड्रोनबाट खिच्ने यसलाई, ड्रोनबाट हुन्छ कि।
यो पानीको आवाजले त बसौँ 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 लाग्यो।
ल
कस्तो राम्रो।
ल
चलिरहेछ, रेकर्ड भइरहेछ।
लगाइदिनुपर्छ साइडमा उताको देखाइरहेको छ।
के के लाउनु अब?
एउटा खानु पऱ्यो नि त ल।
ए
तपाईँले थाहा नै थिएन, तपाईँले गरेको यो
यो दिनको कामै लाग्ला। मैले यस्तो खोजेको थिएँ, नभएको
उसमा यस्तोमा यस्तो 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 गर्नु पहिला। हिँड्दा हिँड्दा थाकेपछि रोटी खानुपर्छ।
यो डङ्की पासमा चाहिँ
डङ्की राख्ने आफा आयो।
त्यही त अब यो हामीले खाजा खान लाग्यो अब। रोटी चाहिँ खुब खानु हुन्छ है।
मलाई मनपर्छ, त्यो कस्तो मिठो बनाउँछ नि।
मैले नि रोटी खाने पिठो बनाएर आएको। अर्को चाहिँ हो यस्तो होइन, अहिले पानी रोटी, त्यसमा चाहिँ मकै, कोदो, गहुँ 5वटा आइटम मिक्स गरेर।
पानी पनि निकाल्नु त, पानी यहीँ बस्छु, पानी।
अनि यहाँ यो छ।
होइन, पानी पानी।
यहाँ कुन बोतल हो?
त्यो अलिकति निकाल्छु नि।
छ। खानु त।
कस्तो चिसो बसेको बस्नु हुन्छ कि।
यो भयो भने
अब खानु हुनु पर्छ।
पानी पऱ्यो मजा आउँछ है। यो सेलो पनि उठ्यो झमझम।
ए, अचार पनि ल्याएको थिएँ मैले।
भयो भयो, खै कता खाने यो ठिक छ कि खायो।
त्यो राख्ने अचार नि कस्तो।
खै ल एकछिन खै हो है, यो के हो के हो? यो सेट्ने रहेछ।
शेष जिन टोनिक हो यो, फेरि कोल्ड ड्रिङ्क छैन। अरूलाई सिजन पनि छैन फेरि बदम। के लेख्छ त्यसमा?
हजुर,
फल जस्तो।
तपाईँ भोलिदेखि ड्युटी हो?
होइन, शुक्रबार।
पर्सिदेखि? ए यो शुक्रबारदेखि, यो पर्सि भनेपछि बिहिबार। पेन्टिङको काम गर्नुहुन्थ्यो होला, यतातिर आइयो।
त्यो छ रेजिस्ट्रेसन गर्छ, त्यो मलाई साह्रै मनपर्छ।
साह्रो राम्रो लाग्यो।
वेदर राम्रो लाग्यो मलाई।
पुरा मान्छेको उयो भइरहेछ है।
यतातिर त यहाँ फेरि फाल्टो छ त एकदम।
हँ? भरे आउँदैछ? ए कहाँ राख्नु त अनि यो?
बुट्टा जता झुडाइदियो हुन्छ। ल हो।
माल लिनु न यो माल।
ल लिइरहेको छु।
नभए हामीले ज्याला पनि माल भन्छौँ कि माल।
अब
यस यसो घुमाउनु हामी खाना। मजा आयो जङ्गलमा बसेर एकपल्ट आयो तल। तल पनि फेरि के भन्छ त नसुने छैन।
है।
तपाईँको माल सक्यो?
छ।
खै खै त
भिडियो बनाएर यही छ कि खाइरहेको
माल सक्यो।
छु। जिन टोनिक।
अस्ति हाम्रो घरमा आउने लन्च आउने भने
अँ
लन्चेर अब जिन टोनिक खानु पऱ्यो भने पछि बिन्ता नै आउने भने ल ठिक छ, जिन टोनिक हुन्छ, ल जिन टोनिक ल्याएर अनि त्यसपछि त्यो मासु अलिअलि त्यसो पोल्दै खाइयो।
हो।
अरे जिन टोनिक त यार कस्तो कस्तो टेस्टको छ र उसलाई चाहिँ मैले कागज ल्याउनु भनेको थिएँ नि, मेरो कागज ल्याएको। अरू भने त्यो कागज त पुरानो पऱ्यो क्या हो भने मैले अनि त्यो होला लागिहाल्यो क्या अरे भने अनि जिन टोनिक कस्तो कस्तो आउँछ टेस्टको रहेछ, ठिकै छ होइन।
अँ अँ अँ
अनि भोलिपल्ट त्यहीँ आउँदाखेरि अरे 0%।
त्यो जिन पनि त्यस्तो बस्छ त, त्यो त बोतलै 0% भयो, कसरी त्यस्तो आएको त?
हरियो भनेर लिएर त्यहाँ अब अल्कोहल पिएछ
मैले एकचोटि बियर किन्दा त्यस्तै भयो, कोरोना बियर।
हो र।
बियर खाएर पुरा त बियर त कोरोना नै।
होटलमा राख्ने इजा राम्रो देख्यो है।
यो जिन त ब्लूवाला खुब राम्रो हुन्छ होइन, त्यत्रो महँगो ब्लू ब्लू त्यस्तो
हो र के महँगो छ मलाई हरियो मनपर्छ त्यो लन्डन ड्राई
होइन, ब्लू राम्रो छ। कहिलेकाहीँ अफरमा आउँछ।
त्यता कोस्टोमा टेस्टोमा आउँछ नि त्यो।
अँ त्यो हरियोवाला त्यहाँ अफरमा छ, 19 पाउन्डमा छ क्या त्यसमा।
उहाँ क्याम्पिङ ग्ल्याम्पिङ जाँदाखेरि त्यहाँनिर गएको थियो नि, विदेश जाँदा दौडिन
हजुर हजुर।
आइहाल्नु फेरि अब
आउँदैन खोइ 5% बियर खाएर सेतो हुन्छ यो।
आएको।
बियर नि एक क्यानको यही त हुन्छ कि।
तपाईँले गरेपछि म थाहा भयो, मलाई थाहा छैन। त्यसरी लैदिन लानु अलिक कहिलेकाहीँ मजाको घाम लाग्यो होला, हामी बियर जान्थ्यौँ काममा।
ए हो र, पाँच
त्यो काम जानुपर्छ पहिलो,
सही हो। एकचोटि भेटिन्छ है, एकचोटि भेटिन्छ हुन्छ।
मैले जानुपर्छ सधैँ होइन।
ए
मैले ग्रिन पेट्रोल गरेर जानुपर्ने मलाई येलो र ब्लूमा पर्छ। अर्को चाहिँ भेट्ने त भेटिहाल्छ नि भइहाल्छ। रोडको आरिपार छ।
तपाईँको दुईजनाको अब कन्टिन्यू चल्छ होला है, सधैँ चेन्ज हुँदैन नि त रोड त।
मिलाएर त्यतिर खानु भयो नि त्यहाँ त्यहाँ खानुपर्छ
एमुलेट होइन, एमुलेट
एम्बुलेन्स
तर मैले भ्याकुम देखाएको थिएँ यता के अरे वाल्टनतिर। त्यो काम एकदम सजिलो, सिफ्टमा धेरै गर्नुपर्ने कि दिमाग खटाउनु, धेरै सिफ्टमा धेरै गर्नुपर्ने हो।
के
मैले अस्ति 9 दिन 9 दिन गरेँ कन्टिन्यू।
म त हाम्रोमा त मलाई भन्छ यार, म त्यस्तो फोनमा उब्ला त्यो मान्छे होइन कि मलाई चाहियो भने म इन्द्रबार भन्छु, तर पनि ओपन
अन्त जबरजस्ती गर्नै पर्छ। अब झगडा गर्छु म के गर्ने, छोडेर हिँड्नु पर्छ, के गर्नै पर्छ।
जबरजस्ती गर्नु के हुँदैन। अब एनुअली भइसक्यो,
एनुअल लिभ त 28
त्योभन्दा बढी पाउनुहुन्छ तपाईँले। त्यो
ओभर टाइमको दिँदैन भने
अनि त्यो के गर्दै गर्नु जति गर्नु पाउँदैन नि।
त्यही त, ओभर टाइमको एनुअल लिभै दिँदैन।
वर्षमा तपाईँले कति गर्नुभयो त्यो बाबुले अहिले आफ्नो फेरि मुनाफा दिनुपर्ने भयो। ल नम्बर यहाँ त अलिकति
भयो, धेरै भयो, एकदम धेरै भयो। अलिकति खानु हो, धेरै खानु
बिमार बस्छ नि।
हो।
म त फेरि फेब्रुअरी हो नि यार। कस्तो अचार राखेको थियो झन् त्यसको रूपमा
भनेपछि हाम्रो बस्नेजी चाहिँ अहिले अध्यक्षमा के कुरा छ क्या, पत्रकार महासङ्घको झ्याप्पै लाएर
हुनुहुन्न हुनुहुन्न
किरणले त त्यही भन्दै थियो, बस्नेजीलाई अध्यक्ष बनाउनु पर्ने भन्दै थियो।
गर्नुपर्ने हो। त्यो किन उसो
अब त्यही अब किरण त त्यही त संसार आफ्नै चाहिँ हातमा छ भन्ने मैले भन्दा जान्ने कोही छैन, सबैले जाने
किरणलाई बाल गर्ने मान्छे हो त्यो। मैले कति त्यो आफूले यसो गरेँ भन्छ। अब हेर्नु त, मैले भोट दिएको त्यो मेरो सामने आउनु छैन है। किरण चाहिँ एक दिनमा अन्तर्राष्ट्रिय सदस्य बनाएको थियो नि,
अँ
वेल डिजर्भ भनेर मैले फेसबुकमा लेखेको छु, वेल डिजर्भ हो। अब त त्यही निकैको त्यो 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 मोटी मोटी त्यो के शान्ति थापा मगर भन्ने, अब त्यसले जित्यो अत्याधिक मत ल्याएर, त्यसले जित्ने नै होइन नि, त्यो केही पनि होइन।
है
अनि त्यहाँबाट थाहा हुन्छ कि किरणको अगुवा वेल डिजर्भ हो।
एकदम
सोध्ने भने एक से एक त्यो एनआरको बारेमा सबै कदेखि ज्ञासम्म थाहा भएको मान्छे यहाँ छैन कि त्यसले। अहिले गएर त्यो त्यो रामचरण लामिछाने र किरणको मान्छेहरू एकदम खुराफाती भन्छ क्या।
र उसको के अरे
बानी पऱ्यो भने त यसो बस्यो, कहिलेकाहीँ बस्यो अनि कुरा गऱ्यो यस्तो यस्तो यसले यस्तो। मलाई चाहिँ के छ भने खै किन किन म एकदम अचम्म नास्तिक जस्तो विद्रोही जस्तो भयो। तपाईँले दुःख गर्ने हो होइन, दुःख नगरी खानु पाउँदैन। अनि 50 रुपियाँ यहाँ कुराहरू गर्ने, अब त्यो मान्छे अगाडि पहुँचेको हो, अब अहिले नरेनजीहरू यही हुनुहुन्छ होइन, नरेनजीको पदबाट गर्नु पदलाई हो नि त त्यो। अनि त्यो भएपछि मान्छे नकरा त्यो सिर्जना के भयो, 27 यही भयो, त्यो छोड्यो। अनि त्यो मलाई गर्ने के हुनु अब हामीलाई भन्नु छैन, म उहिले राख्दैन थियो। मैले एकचोटि त्यो एनआरएनको त्यसको काउन्सिल मिटिङ मैले के अरे राख्थेँ वीरगन्ज, त्यहाँ लगेँ सबै पत्रकारहरूलाई माला लगाइदिनु भयो। त्यो फोटो छ। मैले मेरोबाट नरेनजी अनि त्यसपछि बानिया दुईवटाको नाम राखेँ। अनि किरणले त्यो उसको के अरे एभरेस्ट गौतम अनि प्रकाशको सबै गए, अगाडि मञ्चमा गए, माला लगाए। म गइनँ,
है।
म गइनँ। मलाई त्यो वाहियात लाग्थ्यो त्यो। मैले त्यो कार्यक्रममा अगाडि बोलाएर मलाई त्यो सम्मान गर्ने यताउता पत्रकारलाई एउटा ठाउँ उपलब्ध गर्ने त्यो पनि हुन त के होइन। नरेनजी नयाँ नयाँ हुनुहुन्थ्यो त्यतिखेर,
त्यो सबै उयो चाहिँ देखाउने, फोटासोटा खिच्ने, भिडियो बनाउने, फेसबुकमा राख्ने, सोसियल मिडियामा देखाउनकै लागि हो सबै।
अहिले राम्रो छ।
मलाई त यस्तो प्रोग्रामहरू नाचगान रमाइलो यस्तोमा चाहिँ मनपर्छ कि, अरू मन पर्दैन। नाचगान हुने ठाउँमा होइन,
बरु
कोही कलाकारहरू आएछन् भने होइन,
तपाईँको
कलाकारहरू।
यो उस के छ जुलाई 27,
जुलाई 27मा, जुलाई 27मा त अनि मैले के छ भने कहिले भनेको थिएँ त, यो प्रोग्राम बनाउनु कहिले?
जुलाई 27मा छेत्री समाजको छ क्या, त्यहाँ छेत्री समाजको छेत्री मात्रै होइन अरू पनि जान्छन् कि
ए म गर्छु कहाँ छ अहिले?
त्यही।
हेरेको के सम्झाएको कति चिज अप्ठ्यारो हो
प्रपर यस्तोमा छ नि यो रिच भएको एकदम राम्रो हुन्छ यो।
के अरे कहाँ सर्यो अहिले?
त्यही क्या
पहिला पहिला खेल्थममा हुन्थ्यो त, खेल्थममा गर्नु छोड्यो हो?
यसरी सकेन नि त छैन
नपाएर हो? कहाँ अरे अल्लसकमा कि एम्पायर हलमा?
अरू त त्यही होइन।
ए त्यो पनि नगरेको
केटाकेटी
ए रबर हो। हामीले एकचोटि कहाँ फ्यामिलीको बनाऊँ भनेर कहिले भनेको थियो कि एकचोटि पहिला
कहिले भन्थ्यो, कहिले भन्नु
भनेको हो। हो कि हो। एकचोटि प्रोग्राम गरौँ भने त्यहाँ मैले सोधेको थिएँ, त्यहाँ हाम्रो ऊ चाहिँ हुनुहुन्न त भन्नुभयो, बस्ने निवास चाहिँ कता जाने भन्दै थियो पहिला हो।
ल पाउनु, ल पाउनु। अब
अब बस्ने निवास गर्ने गयो एउटा प्रोग्राम बनाउनु पहिला हो।
होइन, अब हाम्रो सबैको हुन्छ यो जुनमा कमेन्ट गर्नु
यो त यहीँ खानु
मेरो
यो मात्र हो नि त, पुगिहाल्छ
हेलो। यो जुनमा के भन्छ, जुनको लास्ट विकतिर त्यतिखेर म प्लान गर्छु झ्याप्प गरेर ल जाउँ।
हजुर।
अब यता हिँड्दै जाउँ।